कावासोती नगरपालिकालाई वातावरण मैत्री नगरपालिका बनाउने अभियान अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। तथापि कावासोती नगरपालिका भित्रको फोहोर उठ्न नसकेको लामो समय बितिसक्दा चोक, खाली जमिन तथा घर अगाडि फोहोरका डङ्गुर थुप्रिन थालेका छन्। फोहोरमा बढी मात्रामा नसड्ने प्लास्टिक रहेको देखिन्छ। नगरपालिकाले प्लास्टिकको प्रयोग रोक्नका लागि वातावरण मैत्री झोला प्रदान गरिरहेको छ। नगरपालिकाले रु 15 रुपियाँमा टोल सुधार समितिलाई उक्त झोला प्रदान गर्ने र स्थानीय बासिन्दाले टोल सुधार समिति मार्फत रु 25 रुपियाँमा झोला खरिद गर्ने गर्दछन्। वातावरण मैत्री नगरपालिका बनाउनका लागि भन्दै स्थानीय बासिन्दालाई प्रदान गरिने वातावरण मैत्री झोला नगरवासीहरू सचेत भइसकेपछि शुल्क लिएर प्रदान गर्नु प्रभावकारी हुने र नगरवासीहरू सचेत भइ नसकेको अवस्थामा प्रभावकारी नहुने बताउनुहुन्छ दीप आदर्श बाल सरोकार नेपालका अध्यक्ष किरण भुर्तेल।
नगरपालिकाले वातावरण मैत्री जुन झोला बनाएको छ त्यसलाई सशुल्क वितरण जुन गरिरहेको छ त्यो वास्तवमा अलिकति प्रभावकारी नहोला जस्तो लाग्छ। वास्तवमै यदि नगरपालिकाका नगरवासीहरू पुरै सचेत भएको अवस्था हो भने त त्यो पनि प्रभावकारी हुन्छ, किन भन्दा झोला बनाउँदै गर्दा आर्थिक खर्च हुने कुरा आफ्नो ठाउँमा छ। आखिरमा जताबाट जे गरे पनि जनताकै चाहिँ खर्च हुने हो। त्यसैले त्यो सचेत भइसकेपछि अवस्थामा अथवा पूर्ण रूपमा लागू भइसकेको अवस्थामा ठिक छ, तर अहिलेको प्रारम्भिक अवस्थामा जतिखेर मान्छेहरू प्लास्टिकको पूर्ण रूपमा प्रयोग गरिरहेका छन् यो अवस्थामा यो कार्यक्रम ल्याउँदै गर्दा अलिकति समस्या पनि उत्पन्न हुन्छ, यो प्रभावकारी पनि हुँदैन।
नगरपालिकाले सबै नगरवासीहरूलाई एउटा झोला निशुल्क वितरण गर्नुपर्ने, वातावरण मैत्री नगर बनाउने अभियान प्रत्येकले आफैबाट सुरुवात गर्नुपर्ने बताउनुहुन्छ कावासोती 6 का एम प्रसाद काफ्ले।
हाम्रो नगरपालिकाले एउटा झोला टोलमा प्रत्येक घरलाई निशुल्क दिएमा यो अति उत्तम लाग्ने थियो। हामी पनि त नगरपालिकाका वासी भन्ने सबैको हाम्रो चाहना छ। हामी पनि नगरपालिकाबाट केही पाउँछौँ र केही हामीले नगरपालिकालाई पनि गर्नुपर्छ भन्ने हामी सबैको विचार छ। र यो वातावरण मैत्रीको कुरालाई लिएर जब तक हामी आफैमा चेतना जाग्दैन, जब तक हामी आफै सुध्रिन्नौँ, हामी आफै सफा आफ्नो शरीरलाई आफ्नो घरलाई स्वच्छ र सफा बनाउन सक्दैनौँ, तबसम्म हामी केवल भाषण गरेर केवल यहाँ माइकमा बोलेर मात्रै हुनेवाला छैन। हामी सबै आफै सुध्रौँ र नगरपालिकामा पनि भएका हाम्रा गण्यमान्य ठुला कर्मचारी दाजुभाइहरू उहाँहरूले पनि टोललाई के गर्नुपर्छ भन्ने उहाँहरूले टोललाई पनि हेर्नु पर्यो, कसरी हुन्छ, आर्थिकबाट हुन्छ कि केबाट हुन्छ कि त्यो सहयोग उहाँहरूले दिनुपर्छ।
फोहोर सङ्कलन गर्ने जिम्मेवारी नगरपालिकाको हुने र कावासोती बजारमा फोहोरको दुर्गन्धले नाक छोपेर हिँड्नुपर्ने अवस्था रहेको ग्रामीण क्षेत्रमा सरसफाइको अभियान प्रभावकारी देखिएको भए तापनि बजार क्षेत्रमा दुर्गन्धले सबैलाई हैरानी पारेको बताउनुहुन्छ रुकमाया अधिकारी।
25 रुपियाँमा लगेर बिक्री गर्ने भन्नुभयो। 25 रुपियाँ हामीले कहाँबाट ल्याउने? फोहोर सङ्कलन गर्ने त नगरपालिकाको कुरा हो नि, त्यसरी कहाँ हुन्छ र? आफ्नो आफ्नो टोल आफै आफैले सुधार गर्नुपर्छ भन्ने कुराहरू मैले कुरा राख्दै हिँडेँ। दुई तिन टोली घर घर गाउँमा वरिपरि सबै डुलिराखिया, नालाहरू सफा गर्ने भनेर भनियो, तर हाम्रो टोलमा धेरै सुधार भइरहेको छ। टोल सुधार मात्र गरेर भएन, अन्य ठाउँमा बजारहरूमा नाक छोपेर हिँड्नुपर्छ भने घर दैलो आफ्नो कार्यक्रममा बजार सुधार, बजार पनि सुधार भयो भने हाम्रो गाउँमा सुधार हुन्छ। बल्ल बजारमा नाक थुनेर हिँड्नु परे अनि कसरी राम्रो हुन्छ?
नगरपालिकाले प्लास्टिक व्यवस्थापनका लागि शुल्क लिएर झोला वितरण गर्ने कुरा सकारात्मक रहेको र यसबाट आफूले पाएको झोलाको सदुपयोग गर्ने बानीको विकास हुने बताउनुहुन्छ उमाकान्त गौडेल।
झोला वितरण गरेको छ, त्यसमा हामीले चाहिँ अन्यथा सोच्नु हुँदैन, किनभने आफूले लगानी गरेको केही चिजलाई पनि आफूलाई अलिकति माया लागेको कारणले हामीले फ्रीमा वितरण गर्यो भने यसको युजलेस हुन्छ कि भनेर चाहिँ त्यो कार्यक्रम सुरु राखेको हो। त्यसमा अन्यथा नाजायज हो। अहिले कार्यक्रममा हामीले सबैले प्लास्टिकको झोला छोडेर कपडाको झोला अथवा चाहिँ बलियो झोला, फेरि युज हुने खालको झोलाहरू प्रयोग गर्ने सबैलाई चेतना गराउन लागिरहेका छौँ।
नगरपालिकाले वातावरण मैत्री नगर घोषणा गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको भए तापनि ती कार्यक्रमहरू खासै प्रभावकारी भएको देखिँदैन। कावासोती बजारमा थुप्रिएका फोहोरका डङ्गुर र चोकचोकमा प्लास्टिक जलाउने कार्यले हिँडडुल गर्ने जो कोहीलाई पनि हैरानी बनाएको छ। बजार क्षेत्रका व्यापारीहरू पसलका अगाडि फोहोर थुपारेर रमिता देखाइरहेका छन्। वातावरण मैत्री नगर बनाउने अभियानमा सबै आफ्नो ठाउँबाट सरिक हुनुको सट्टा कतिपय मानिसहरू मुखदर्शक बनेको देखिन्छ। वातावरण मैत्री नगर घोषणा गर्ने अभियानमा नगरपालिका, स्थानीय बासिन्दा लगायत सम्पूर्णको सहकार्यता जरुरी देखिन्छ। शालिग्राम भट्टराईको रिपोर्ट।